जय मसीह सम्पूर्णमा। यी दिनहरूमा टिकटकमा क्रिस्चियन विरोधी समूहहरू धेरै चहल पहल भइरहेको देखिन्छ, चलबलाइरहेको देखिन्छ। उनीहरूले धेरै आरोपहरू लगाइरहेछ। एउटा आरोप चाहिँ बाइबल वा क्रिस्चियनले बताएको पृथ्वी चाहिँ चेप्टो छ, चार कुना परेको छ भनेर बताइरहेछ क्या। अथवा बाइबलले वा क्रिस्चियनहरूले चाहिँ पृथ्वी चेप्टो छ भनेर सिकाउँछ भनेर चाहिँ उनीहरूले भनिरहेको देखिन्छ। त्यसको लागि केही बाइबलका पदहरू पनि देखाउने गरिन्छ। त्यही पदहरूलाई आधार बनाएर बाइबल क्रिस्चियनहरूलाई आरोप लगाउने र गिज्याउने कामहरू गरेको देखिन्छ। तर उनीहरू सरासर गलत छन्। जस्तै उनीहरूले देखाउने दुईवटा पदको विषयमा आज बताउँछु, त्यसपछि आउँदा दिनमा अरू पदहरूको विषयमा। यशैया 11:12मा चारै दिशाबाट भन्ने शब्द प्रयोग गरेको छ, दिशा भन्ने शब्द प्रयोग गरेको छ। अनि प्रकाश 7 अध्यायको 1 पदमा एउटा कुना अथवा पृथ्वीको कुनाबाट भन्ने एउटा शब्दहरू प्रयोग गरेका छ। ती शब्दहरूलाई आधार बनाएर, शब्दहरूलाई प्रयोग गरेर पृथ्वी चाहिँ चेप्टो छ वा चार कुना छ भनेर बाइबलले सिकाउँछ, बाइबलले बताउँछ भनेर उनीहरूले व्याख्या गरिरहेको देखिन्छ क्या। तर त्यहाँ दिशा वा जुन कुना भन्ने शब्द प्रयोग गरिरहेछन्, त्यो चाहिँ पृथ्वी चारवटा कुना छ भन्ने अर्थ लाग्दैन अथवा पृथ्वी चेप्टो छ भन्ने अर्थ लाग्दैन। तर खासमा चाहिँ पृथ्वीको चारै दिशाबाट मान्छेहरू भेला भए, एक ठाउँमा जम्मा हुन्छन् भन्ने अर्थमा चाहिँ त्यहाँ दिशा वा कुना शब्द चाहिँ प्रयोग गरिएको हो। जस्तै हामी ओलम्पिक वा वर्ल्ड कपमा पृथ्वीको चारै दिशाबाट यो ठाउँमा भेला भए भन्ने सन्दर्भमा प्रयोग गर्छौँ। ओलम्पिक गेममा पृथ्वीको विभिन्न कुनाबाट चाहिँ खेलाडीहरू यो देशमा, यो ठाउँमा चाहिँ गेम खेल्नको लागि भेला भए भन्ने सन्दर्भमा प्रयोग गरेको हुन्छ। त्यसै गरी यशैया 11:12मा अनि प्रकाश 7:1मा कुना अनि जुन दिशा भन्ने शब्द प्रयोग गरेको छ, त्यसले पृथ्वी चेप्टो वा चार कुना छ भन्ने अर्थ लाग्दैन। तर पृथ्वीको चारै कुनामा, पृथ्वीको सबै भागबाट चाहिँ जम्मा भए, भेला भए भन्ने अर्थमा चाहिँ त्यो कुराहरू प्रयोग गरेको छ। त्यसैले हामी नझुक्यौँ। उनीहरूलाई त हामी मुख थुतुनु बन्द गर्न सक्दैनौँ, तर हामी चाहिँ उनीहरूको कुरा सुनेर नबक्यौँ, हाम्रो विश्वासबाट टाढा नभागौँ। किनभने बाइबल हिजो पनि सत्य थियो, आज पनि सत्य छ र भोलि पनि सत्य नै रहिरहनेछ। जय मसीह।